प्यारा दर्शक महानुभावहरू नमस्कार। HR Paudel official YouTube च्यानलको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यूमा तपाईहरुलाई स्वागत गर्दै दर्शकवृन्द, यति बेला भुन्टीको परिवारमा केही खुसी छाई जस्तो देखिएको छ, तर पनि त्यहाँनिर धेरै कुराहरू कमी रहेको देखिन्छ। त्यहाँ धेरै समयपछि खुसी देखिए तापनि दर्शकवृन्द अब के हुने हो भन्ने थाहा छैन। यति बेला नपत्याउँदो तरिकाले थाहा नदैकन उनका जेठा दाई जुन विदेशमा थिए उनी आएको अवस्था छ भने उता भीम भूपेन्द्र मिलिरहेको अवस्था छ। जब उनीहरू बाहिर निस्कँदै थिए र स्कुल जाँदै थिए, त्यहाँ जुन उनीहरूले गेटमा देखेका थिए र जुन अचम्म परेका थिए उनीहरू, त्यो उनका दाई भाउजू आएको रहेछन्। दर्शकवृन्द, उनीहरू दाई भाउजू आउँदै गर्दाखेरि त्यहाँनिर उनीहरू खुसी भएका छन्, अत्यन्तै थाहा नदिकन आउनुभयो भनेर भनिरहेका छन् र छोरी कहाँ राख्नुभयो भन्दा मावला गएकी छे भनेर भाउजूले जवाब दिएकी छिन् र भाउजू अलिक कडा खालकी रहेछिन् भूपेन्द्र र भीमकी। दर्शकवृन्द, उता भुन्टी भने लाजले पर कुनामा बसेको अवस्था थियो। उनी किनभने उनी बोल्न नजान्ने भनेर भनेका थिए, जसले जुन भाउजूले पछि पनि भनेकी थिइन्। दर्शकवृन्द, आखिर अब के होला त, भीम त सुध्रिएर सही बाटोमा आएका छन् यति बेलाको समयमा, अब के होला त? हो दर्शकवृन्द, यत्तिकै क्रममा दाई भाउजू आइसकेपछि उनी भुन्टीलाई लगेर भूपेन्द्र स्कुलतिर जान्छन् भने भीम घरमै बस्छन् दाई भाउजूसँगै। दर्शकवृन्द, अब त्यहाँ उनीहरू घरमा बसिराख्दा धेरै कुराकानी हुन्छन्। उता भुन्टी र भूपेन्द्र निस्किसकेर गएका छन् र त्यहाँ घरमा बसिरहेको बेला ती भाउजूले धेरै पटक कुराकानी गरेकी छिन् र फेरि भनेकी छिन्, भुन्टी जस्तो यस्तो अनपढ गवार केही थाहा नभएको मान्छेलाई किन बिहे गर्नुभयो होला त? हाम्रो भूपेन्द्र बाबुले यस्तो बिहे गर्ने मान्छे त होइन, किन यस्तो बिहे गर्नलाई पनि मर्यादै गर्नुभएको होला भन्दा भीमले भाउजू देख्नलाई नराम्री भए पनि, भाउजू देख्नलाई सोझी भए पनि, नपढेकी भए पनि धेरै दिमाग हुनुहुन्छ, बुद्धिले काम गर्नुहुन्छ, त्यो भएर नै दाइले मन पराउनु भएको होला भनेर भीमले केही राम्रो कुरा गरेका छन् भने उता उनकी भाउजूले भने ती भुन्टीलाई अत्यन्तै नराम्रोसँग गिराइरहेको अवस्था छ, नराम्रो देखिरहेकी छिन्, घरमा पनि भनिरहेकी छिन् यो फोटाहरू जम्मै उनकै श्रीमतीको मात्रै फोटाहरू देखिन्छ, हाम्रो खै त फोटाहरू भनेर उनले त्यसरी भनिराख्दा उनका श्रीमानले भनेका छन्, हाम्रो पनि खिचेर राखौँला नि त, किन टेन्सन गरेको छु र हामी त भर्खर आएका छौँ भनेर त्यहाँ भनिरहेको अवस्था छ। दर्शकवृन्द, अब के साँच्ची नै त्यहाँ अब भुन्टीलाई नै नराम्रो देखेर फेरि ती देउरानी जेठानीको झगडा होला त? हामीले त्यो देख्न सक्नेछौँ। दर्शकवृन्द, उता भूमिका भने अत्यन्तै पीडामा छिन्। यति बेला उनका बोयफ्रेन्डले धोका दिइरहेका छन्। उनले फोन गर्दा फेरि घरमै छु भन्छन्, कहिले कहिले बाहिर गएको छु भन्दै गर्दा त्यहाँ जब भूमिकालाई विश्वास नलागेर उसको घरमै गएकी थिइन्। त्यहाँ जाँदा भित्र बसेर उनले अर्की केटीसँग कुरा गरिरहेको जब भूमिकाले सुनेकी थिइन्, त्यहाँ उनी छाँगाबाट खसे जस्तो भएकी थिइन्। दर्शकवृन्द, नहुन् पनि कसरी, उनी यति तनावमा थिइन्, उनलाई त्यति विश्वास गर्ने मान्छेले आज धोका दिइरहेको थियो। दर्शकवृन्द, हो दर्शकवृन्द, त्यतिकै क्रममा जब उनी घर जाने भन्दै ती केटी र ती उनी निस्केका छन्, त्यो देख्दाखेरि उनी रिसले चुर हुँदै एक झापड लगाएकी छिन् उनकी बोयफ्रेन्डलाई भने। त्यसैपछि उनीहरूबीच झगडा पनि भएको छ। झगडा हुँदै गर्दा त्यहाँनिर दर्शकवृन्द उनीहरू दुवैजनाबीच लुछालुछ पनि भएको छ र उनले एउटाले म बस्छु भन्छ, एउटाले म बस्छु योसँग भन्दै गर्दा त्यहाँ उनीहरू दुवैजना लड्दै गर्दा फेरि ती बोयफ्रेन्डले भनेका छन्, म तिमी दुवैजनालाई राख्छु नि त भन्दै गर्दा त्यस्तो हुँदैन, कहाँ हुन्छ भनेर भन्दै गर्दा अब मैले पुलिस बोलाएर केटी घरमा बोलाएको भनेर आरोप लगाइदिन्छु अनि थाहा पाउनेछस् भनेर भन्दै गर्दा ती केटी त्यहाँबाट भागेकी छिन्। दर्शकवृन्द, त्यहाँबाट उनी गएकी छिन् डरले भने। त्यसै क्रममा उता भूपेन्द्र र भुन्टी भने स्कुलबाट आउँदै थिए। आउँदै गर्दा त्यहाँ बाटोमा रमाइलो कुराकानी गर्दै आए। भुन्टीले भूपेन्द्रलाई त्यहाँ कुरा गर्ने क्रममा भनेकी थिइन्, म त नपढेको मान्छे, पढ्न पनि जानेको छैन, सोझी मान्छे, मलाई तपाईँको भाउजूले के भन्नुहोला भनेर कुरा गर्दै गर्दा त्यहाँ मजाक हुन्छ र त्यति क्रममा फेरि भुन्टीले भन्छन्, म यस्तो मान्छेसँग बिहे गरेर तपाईँ खुसी हुनुहुन्छ त्यहाँ हुनुहुन्न भन्नुहोस् न भनेर भन्दै गर्दा मजाकै मजाकमा भूपेन्द्रले पनि भनेका छन् कि म खुसी छैन तिमीसँग भनेर भन्दै गर्दा साँच्चै नै त्यहाँ भुन्टी रिसाएकै छिन् र उनी गाडी रोक्न भनेर गाडीबाट झरेकी थिइन्। भूपेन्द्रले रमाइलो गर्दै गर्दा उनी रिसाएर झर्नु परेको थियो। हो दर्शकवृन्द, उनीहरू घर आउँदै गर्दा जब गेटबाट भित्र छिर्दै थिए त्यहाँ भूमिका लडिरहेको अवस्था थियो भने मुखबाट रगत झरेको थियो भने उनका दाई भाउजू र भीम त्यहाँ हेरिरहेका थिए। आखिर भूमिकालाई के भयो होला त, कि त कतै विष त पिएनन् होला उनले, हामीले त्यो पनि कल्पना गर्न सक्छौँ, किनभने उनी धेरै पीडामा छिन् यति बेलाको समयमा। दर्शकवृन्द, भुन्टीको परिवारमा यति बेला थोरै खुसी छाए पनि फेरि त्यस्तै दुःख नआउला भन्न सकिन्न, किनभने उनकी भाउजू भनेको अत्यन्तै ईर्ष्यालु रहेछिन् र अत्यन्तै डाढी जुन ईर्ष्या गर्ने खालकी रहेछिन्। दर्शकवृन्द, अब भुन्टीलाई कस्तो व्यवहार गर्नेछिन् त्यो पनि हामीले अर्को एपिसोडमा देख्न पाउनेछौँ भन्दै बिदा भएँ। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। हस्त, नमस्ते।